सरकारले रविन्द्र अधिकारी विमानस्थल भनेर नामाकरण गर्यो। यो निर्णय चाहिँ सरकारले मनोगत हिसाबले गरेको छ। यो सरकारलाई जे जे निर्णय गर्न मन पर्यो त्यो गर्दै हिँडेको छ र यो ताप्लेजुङवासी जनताको भावनामाथिको खेलवाड हो र यो सामान्य त्रुटि होइन। मेरो बुझाइ के छ भने यो सरकार चाहिँ सामान्य त्रुटि गरेर यो सरकारले चाहिँ यो नाम राखेको होइन। यो सरकार यो सङ्घीयताको खारेजीमा लागेको छ। यो सरकार हिन्दू राष्ट्र ल्याउन लागेको छ। त्यसो भएको हिसाबले उसले योजनाबद्ध हिसाबले कसरी जनताका भावनामाथि खेलवाड गर्दै आफू अनुकूलको चाहिँ काम गर्दै जाने भन्ने दिशातिर अगाडि बढिरहेको हिसाबले उसले जानी बुझिकन नै होइन यो सुकेटार विमानस्थललाई चाहिँ रविन्द्र अधिकारी विमानस्थल भनेर चाहिँ राखिएको भन्ने मेरो चाहिँ विश्लेषण छ। अब यो रविन्द्र।
पाङ्साङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
आज ताप्लेजुङ जिल्लामा अवस्थित सुकेटार विमानस्थलले परिवर्तन नाम गरी रविन्द्र अधिकारी विमानस्थल घोषणा सरकारले गरेपछि उक्त त्यसको विरोधमा ताप्लेजुङको क्रियाशील 7 राजनीतिक पार्टीहरूले यस ताप्लेजुङको जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। तुरुन्तै सरकारले निर्णय गरेको निर्णयले फिर्ता हुनुपर्छ भन्ने माग राख्दै यस ताप्लेजुङ जिल्लाको सुकेटार विमानस्थलको सुकेटार एयरपोर्ट नै रहनुपर्छ भन्ने माग राख्दै ताप्लेजुङ जिल्लामा क्रियाशील राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राष्ट्रिय जनमुक्ति पार्टी, प्रजातन्त्र पार्टी र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालको राजनीतिक पार्टीहरूलाई विरोध गर्दै यस सरकारले तुरुन्तै साविक सुकेटार नै रहनुपर्छ भनी ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालयमा बुझाएको छ। उक्त कार्यक्रममा आजको ज्ञापन पत्रको कार्यक्रमलाई नेकपा माओवादीका अध्यक्ष विजय किराँतीले पढे सुनाउँदै जिल्ला प्रशासन मार्फतमा महामारी कोरोनाको टाइममा पनि यस ज्ञापन पत्रलाई बुझाएको छ। ताप्लेजुङ जिल्लामा सम्पूर्ण नागरिक समाज र विभिन्न सरोकारवालाहरूलाई पुरानो साविक सुकेटार नै रहनुपर्छ भनी यसको आन्दोलनरत भइरहेछ। तपाईँ हामीले यस सुकेटारमा रहेको ज्ञापन पत्रको विवरण चाहिँ यसरी बुझाएको छ। अब तपाईँहरूको सामु।
यो नेपाल सरकार मार्फत हामी नेपाल सरकारलाई पेश गर्न चाहन्छौँ र यो प्रति सरकारको यो निर्णयप्रति ताप्लेजुङको सबै नागरिक समाज, बुद्धिजीवी, शिक्षक, सञ्चारकर्मीहरू र चाहिँ विभिन्न सङ्घ संस्थाहरूले विरोध जनाइसकेको छ। ताप्लेजुङ काठमाडौँ, ताप्लेजुङ सरोकार केन्द्र, ताप्लेजुङ समाज, यी सबैले पनि औपचारिक रूपमा विरोध जनाइरहेको हामीले देखिरहेका छौँ। अब कसै पनि यो निर्णयको पक्षमा छैन। त्यसैले सिङ्गो जिल्ला आन्दोलित छ, उद्वेलित छ। यसप्रति गम्भीरतापूर्वक चाहिँ नेपाल सरकारलाई ध्यान आकर्षण होस् भन्ने कुरासहित म संक्षिप्तमा यो पढेर सुनाउन चाहन्छु। श्री नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, नेपाल मार्फत जिल्ला प्रशासन कार्यालय ताप्लेजुङ, विषय निर्णय सच्याउन माग गरिएको। प्रस्तुत विषयमा 2078 जेठ 15 गते सरकार मार्फत सार्वजनिक गरिएको आव 78-79 को बजेटमा कतिपय विषयहरू जनताको भावना विपरीत छन्। उक्त बजेटको बुँदा नम्बर 356 मा ताप्लेजुङ थुङलिङ स्थित सुकेटार विमानस्थलको नाम परिवर्तन गरी रविन्द्र अधिकारी विमानस्थल नामाकरण गर्ने विषय उल्लेख गरिएको छ। सरकारको उक्त निर्णयप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। सुकेटार विमानस्थल इतिहासदेखि स्थापित र ताप्लेजुङवासीहरूको गौरवको रूपमा रहेको पर्यटकीय स्थल हो। जनताका मौलिक भाषा, धर्म, संस्कृति र इतिहासको जगेर्ना गर्ने काम सरकारको, तर ताप्लेजुङवासी जनताको मर्म र भावना विपरीत स्थानीय बासिन्दाहरूको इतिहास, पहिचान र मौलिक संस्कृतिमाथिको आक्रमण गर्ने नियतले विमानस्थलको नाम परिवर्तन गर्ने निर्णय हामीलाई अस्वीकार्य छ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीप्रति हाम्रो सम्मान रहेको छ। अधिकारीको हेलिकप्टर दुर्घटना भएको स्थल आसपासको क्षेत्रमा रविन्द्र स्मृति पार्क बनाउने विषयमा हाम्रो सहमति नै रहँदै आएको छ। तर सुकेटार विमानस्थलमा उहाँको नाम जोडेर उहाँलाई विवादित बनाउन खोज्नु स्वयं स्वर्गीय अधिकारीप्रति नै अपमान भएको छ। ताप्लेजुङवासी जनता सधैँ विकास र समृद्धिको पक्षमा रहेका छन्, तर विकासका नाममा स्थानीय जनताको मौलिकतामाथिको हस्तक्षेप किमात्र स्वीकार्य छैन। तसर्थ सुकेटार विमानस्थलको नाम परिवर्तन गरी रविन्द्र अधिकारी विमानस्थल नामाकरण गर्ने निर्णय ताप्लेजुङवासीका लागि अपमानजनक र अन्यायपूर्ण भएकाले उक्त निर्णयलाई तत्काल सच्याउन सरकारसँग जोरदार माग गर्दछौँ। यदि यो निर्णय नसचिए ताप्लेजुङवासी जनताको अगाडि सशक्त प्रतिरोध गर्नुको विकल्प नरहेको यथार्थ अवगत गराउँदै त्यस्तो परिस्थितिबाट उत्पन्न हुने परिणामप्रति स्वयं सरकार जिम्मेवार हुने जानकारी गराउँदछौँ। मिति 2078 जेठ 17 गते। बलबहादुर सामसङ अध्यक्ष नेकपा एमाले ताप्लेजुङ, विजय प्रकाश वनेम अध्यक्ष नेकपा माओवादी केन्द्र ताप्लेजुङ, मणिप्रसाद लाबुङ कार्यवाहक सभापति नेपाली काङ्ग्रेस ताप्लेजुङ, कीर्तिमान मादेन अध्यक्ष जनता समाजवादी पार्टी नेपाल ताप्लेजुङ, याम कुमार दाहाल प्रदेश सदस्य राष्ट्रिय प्रजातन्त्र पार्टी, इन्द्र कुमार थलङ अध्यक्ष राष्ट्रिय जनमुक्ति पार्टी ताप्लेजुङ, अशोक मादेन सचिव सङ्घीय लिम्बुवान मञ्च नेपाल ताप्लेजुङ। म यो सबै राजनीतिक पार्टीहरूको तर्फबाट ताप्लेजुङको तर्फबाट म नेपाल सरकारमा चढाउनुको निम्ति यो श्रीमान साहबलाई यो फोटो त फेरि आउनु है। अलिकति यहाँ यसो चाहिँ अलिकति यतापट्टि आउनु साथीहरू
हुन्छ हुन्छ।
भयो।
ठिक छ।
हामी यतैबाट हात मिलायौँ।
चिठी बनाएर राखेको छ, अहिले तत्कालै मेल गरिदिनु पर्यो है। ल,
अब सरकारले के के गर्थ्यो, कसो गर्थ्यो, हाम्रो चाहिँ जिम्मेदारी यही हो।